नमस्कार, आजका मुख्य समाचारहरू। वीरगञ्जको सानो पाइला सहकारीको अनुसन्धान सकियो, रवि विरुद्ध 5 करोड माग दाबी गर्नुपर्ने सुझाव। रासपाका सभापति रवि लामिछाने विरुद्ध 5,74,30,333 रुपियाँ बिगो माग दाबी गर्नुपर्ने राय प्रहरीले दिएको छ। काठमाडौँमा वैशाख 14 गते वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर प्रहरीले फाइल सरकारी वकिल कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी गौतम मिश्रका अनुसार गत शुक्रबार अनुसन्धान फाइल सहकारी वकिलको कार्यालयमा बुझाएको हो। कुल 1,12,65,55,026 रुपियाँ बिगो माग दाबी हुनुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदन प्रहरीले सहकारी वकिलको कार्यालयमा बुझाएको हो, जसमा 30 व्यक्ति र 11 संस्था गरी 41 जनालाई प्रतिवादी बनाउनु पर्ने सुझाव प्रहरीको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध 5,74,30,333 रुपियाँ बिगो माग दाबी हुनुपर्ने राय प्रहरीले दिएको छ। लामिछाने अहिले रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि भैरवा कारागारमा छन्। सोही सहकारीमा पूर्वपक्षमा भैरवा कारागारमा रहेका पूर्व डीआईजी छविलाल जोशीसँग भने 3 करोड 24 रुपियाँ बिगो माग दाबी हुनुपर्ने प्रहरीको राय छ। सहकारी ठगी प्रकरणको मुख्य नायक भनिएका फरार प्रतिवादी जीबी राई विरुद्ध भने 10 करोड 81 लाख बिगो माग दाबी हुनुपर्ने सुझाव प्रहरीको छ। थुनामै रहेका मेयर देवकुमार नेपालीसँग भने 15 करोड 53 लाख रुपियाँ बिगो माग दाबी हुनुपर्ने सुझाव प्रहरीको छ। सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर हुनुपर्ने सुझाव प्रहरीको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा भने अनुसन्धान भइरहेको एसपी मिश्रले बताएका छन्। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीबी राई हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाको 8, 13, 14, 18 र 11 नम्बर वडा रहेको सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ बचत जम्मा गरेको थियो। सहकारीले ऐन विपरीत सदस्य समेत नरहेका वीरगञ्ज बाहिर व्यक्तिलाई ऋण दिएर रकम अपचलन गरेको आरोप लगाएका छन्। बचत मध्ये करिब 92 करोड रुपियाँ कार्यक्षेत्र बाहिर गएर लगानी गरेर अपचलन गरेको आरोप छ। यो सहकारीबाट जीबी राई सञ्चालक रहे नेचर हब इन्टरनेसनललाई 1 करोड 34 लाख, नेचर नेस प्रालीलाई 1 करोड 85 लाख र रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह गरिएको छ। त्यसै गरी विशाल तामाङको नाममा 6 करोड 83 लाख, छविलाल जोशीको नाममा 1 करोड 86 लाख, तीर्थराज लामिछानेको नाममा 1 करोड 6 लाख।